एकदम बवाल छ फिल्म, एक्टिङदेखि लिएर मान्छे पैसाको लागि के के गर्न सक्छ, मित्रता सबै थोक छ। अल इन वान मुभी। हामी फेरि हेर्न आउँछौँ।
सबै मन पर्यो।
दारीवाला नारी।
जय डोरी, डोरी टु चाहियो।
ए दामी थियो मुभी त। सरको एक्टिङ, उहाँ सरको एक्टिङ त मेन हो।
Good blend of horror comedy.
एकदम ए पनिर र भात खाएको दामी थियो।
नहेरेको अडियन्सलाई के का लागि
सबैजना आउनु भन्ने चाहन्छु म त।
फेरि आउनु हेर्नु चाहिँ पर्छ एकचोटि चाहिँ होइन। Good blend of everything मुभीको लागि चाहिँ।
यो समय र पैसा दुवै असुल्ने फिल्म हो। एकदमै सबैजना आएर हेर्नुहोस्, एकदम फरक बोरिङै हुँदैन।
फिल्म चाहिँ एकदम राम्रो लाग्यो होइन, सबै खालको स्टोरी क्या, हरर स्टोरी पनि, फाइट पनि होइन, सोसल ड्रामालाई पनि हल्का हेर्न पाउने, एकदमै मन पर्यो।
एकदम बवाल छ है, पुरै मसला सब चटपटे सब छ यसमा है, आँसुदेखि लिएर खुसी कमेडी सब टोटल धमाका यो मुभी। ल डोरीले सिङ खानुपर्छ है हरेक सिनेमामा।
मैले खासमा प्रतिक्रिया चाहिँ त्यस्तो लिन पाइनँ, किनभने म अलिक उतै हाम्रो राजदाईको रिलेटिभ हुनुहुँदो रहेछ, उहाँसँग कुरा गर्दै थिएँ। अनि अलि म ढिलो पनि आइपुगेँ, फेरि मुभी पनि इन्टरभल हुने टाइमतिर आइपुगेको थिएँ। अनि म आउने एकछिनमै इन्टरभल भइहाल्यो। जस सेकेन्ड हाफ चाहिँ इन्जोय गर्नुभएको थियो अडियन्सले, मैले थाहा पाएसम्म। मलाई पनि सेकेन्ड हाफ चाहिँ फर्स्ट अब हेर्नै पाएन, इन्टरभल हुने बेलामा आएको थिएँ। सो फर्स्ट सेकेन्ड हाफ चाहिँ म पनि इन्जोय गरेँ।
अञ्जना सक्सेस हुनेमा चाहिँ कतिको विश्वास त देखियो त यो कन्डिसनले हिजोको आजको सो अनि प्राप्त प्रतिक्रिया के छ?
यसो छ दाइ, के अरे फिडब्याक म हिजो हेरेको थिएँ, हिजो पनि राम्रै आएको थियो अडियन्सबाट फिडब्याक होइन। अनि फेरि थाहा नै हुँदैन क्या, जस्तो पूर्णबहादुरको सारङ्गी पनि 3 दिनदेखि बल्ल राम्रो पिकअप लिइरहेको थियो होइन, अनि हिजो बल्ल रिलिज भयो मुभी। अनि फेरि अर्को कुरा के भन्दाखेरि हिजोदेखि देशको स्थिति पनि त्यस्तै छ काठमाडौँ सिटीको, अनि कर्फ्यू लागिरहेछ, कति ठाउँमा के अरे बाटो नै बन्द छ, त्यसले गर्दाखेरि पनि ह्याम्पर परिरहेछ जस्तो फिल भइरहेछ आफूलाई पनि। अनि त्यो अभियसली पर्छ नै, किनभने बाहिर यस्तो आन्दोलन चलिराख्दाखेरि पनि धन्न हल चाहिँ बन्द भएको छैन, त्यति पनि अडियन्स आइरहनु भएको छ। I think हिजो र हिजोदेखि त्यस्तो हुँदैन थियो भने चाहिँ अझै राम्रो अडियन्स आउनुहुन्थ्यो कि जस्तो लागिरहेछ। अनि जे भइरहेछ अहिले शान्त होस्, त्यसले गर्दाखेरि हामीलाई पनि ह्याम्पर परिरहेछ, त्यही नै हो।
तपाईँ यहाँ दुईजना राज्य हुनुहुन्छ होइन, के छ प्रतिक्रिया कस्तो आइरहेछ? तपाईँको त डेब्यू अभिनय है।
हजुर हजुर,
के छ
प्रतिक्रिया? राम्रो आइरहेछ, ओभरअल मुभी राम्रो छ भन्ने यो भएको छ। अब बहिनीले भने जस्तै अहिले यो द्वन्द्व बन्द यसले गर्दा पनि अलिकति असर पर्यो। अब भोलिदेखि अडियन्स आउन सुरु गर्छन्।
व्यक्तिगत रूपमा राज्य चाहिँ बिग स्क्रिनमा आफै कतिको सक्सेस देख्नुभयो आफूले आफूलाई सेल्फ इभ्यालुएसन?
मैले आफूले गरेको क्यारेक्टर मलाई चाहिँ अझै धेरै गर्न सक्थेँ, यति पुगेन। मैले 50% मात्रै गर्न सक्ने, 100%मा 50% मात्रै गर्न सकेँ कि त्यो पनि भएन कि जस्तो चाहिँ मलाई फिल भइरहेछ। अझै धेरै इम्प्रुभमेन्ट गर्नु बाँकी छ।
राज्य के छ प्रतिक्रिया कस्तो पाइराख्नु भएको छ?
अब जति पनि अडियन्स आउनु भएको छ सबले राम्रो फिडब्याक दिनुभएको छ, त्यसले चाहिँ अझै हौसला मिलिरहेको छ। अब देशको अवस्था यो हुँदा पनि जोस् हिजोबाटै हामी बिहानदेखि नै हल भिजिटमा थियौँ होइन, त्यो हेर्दा चाहिँ जोस् राम्रो नै छ, राम्रो लागिरहेको छ।
नुतनजी के छ अलिकति?
हिजो चाहिँ हाम्रो चैत्र 15 गते रिलिज भएको थियो। हिजो हजुर होइन, मेरो क्यारेक्टरमा हजुर हिजो हाम्रो चैत्र 15 गते लाग्यो नि त होइन, आन्दोलनले गर्दा हिजो चाहिँ अडियन्स अलिक कम आइदिनु भएको थियो। जे होस् टिकट बुकिङहरू चाहिँ राम्रै भएको थियो। अनि आज जतिले हेरिदिनु भयो राम्रै प्रतिक्रियाहरू चाहिँ पाइरहेछ। त्यही नै।
के छ त सम्भावना, के देखिराख्नु भएको छ?
सम्भावना राम्रै देखिरहेछ। जे होस् हिजोको भन्दा चाहिँ अलि बिस्तारै बढिरहेछ, बढ्ने क्रम जारी छ होइन, आशा गरौँ राम्रै हुनेछ।
अब नुतनजी अलिकति एक्सनमै पनि हुनुहुन्छ होइन, एउटा जाओस् न त सबैलाई चस्मा नि त, एउटा डायलग के जाओस् न त।
हजुर हजुर। के ए के भनौँ त खोइ अब कि दुईजना गरौँ नि त यसो। ल ल ल।
किन हो र यसरी भावुक बनाउने?
गुरु गुरु
ओहो, यहाँ आएर बस्ने रहेछ नि उनीहरू।
बिस्तारै बोल्नु सुन्छ फेरि।
Thank you. Okay, अब अञ्जनाजी, जस्तो चलचित्रले चाहिँ तपाईँले भन्नु भने देशको परिस्थितिले पनि केही असहज गरेको छ कि होइन भन्दै गर्दाखेरि चाहिँ यस्ता खालका गतिविधिहरूले होइन देशमा जुन खालको अशान्ति अथवा चाहिँ जुन खालको परिवर्तनका माग गर्ने यताउता सडक आन्दोलन सङ्घर्ष हुँदै गर्दाखेरि चाहिँ चलचित्र क्षेत्रलाई कतिको प्रभाव पार्छ, योभन्दा अगाडिका विषयहरू कति अध्ययन गर्नुभएको छ होइन, अनि यसले कतिको प्रभाव पार्न सक्छ? डोरी सँगसँगै अन्य मुभीहरू पनि आउँदैछन् होइन।
हजुर हजुर, प्रभाव पार्छ नि दाइ। जस्तो अब हिजो सर्टन एरियामा चाहिँ कर्फ्यू लागेको छ होइन, अनि जति हिजो न्युज हेरिरहेको थिएँ अनि आज झनै उग्र रूप आउँछ जस्तो लागिरहेछ मलाई। अनि जे जति भइरहेछ शान्त हिसाबले गरे भए राम्रो हुन्थ्यो होइन, किनभने त्यो दुईतिरको आक्रमणमा चाहिँ इनोसेन्ट जनताहरू चाहिँ मरिराख्दाखेरि त्यो चाहिँ राम्रो लाग्दैन, किनभने हामी पनि आम जनता हो होइन, त्यही ठाउँमा हामी पनि, किनभने हाम्रो टिम हिजो म चाहिँ थिइनँ, हाम्रो टिम हिजो हल भिजिटमा हिँड्नु भएको थियो कि फिडब्याक लिनलाई, अनि भन्दै हुनुहुन्थ्यो उसले एकदम डर लाग्यो मलाई त हिजो भनेर भन्दै थियो। भनेपछि त्यस्तो स्थिति छ। अनि मलाई जहाँसम्म लाग्छ हिजो एन्जिला पनि आउनु भएको थियो हल भिजिटको लागि भनेर, उहाँहरूको पनि रोकि नै रहेछ हल भिजिट। अनि यो हाम्रो के अरे चलचित्र क्षेत्रलाई भन्दाखेरि पनि ओभरअल नै जति पनि जनताहरू हुनुहुन्छ काठमाडौँ सिटीलाई नै प्रभाव पारिरहेछ यो कुराले। अनि कतिजना मर्नुभयो, कतिजनाको घर जल्यो होइन, कति क्षतिहरू भइरहेछ। अनि यो क्षति नगरिकन गर्न मिल्दैन र भनेर चाहिँ सोध्न मन लाग्यो कि यो एकदमै अमानवीय व्यवहारहरू चाहिँ भइरहेछ जस्तो फिल भयो। यस्तो चाहिँ अहिलेको टाइममा आएर पनि जस्तो 20 वर्ष 25 वर्ष अगाडि पनि त्यही रूप, अहिले पनि त्यही रूप भनिसके पछाडि त अनि यो 20 वर्ष 25 वर्षसम्ममा चाहिँ जति विकासहरू भयो, जति पनि जस्तो हाम्रो जेनेरेसनको मान्छेहरू अघि आउनुभयो, पुरानो पुस्ता र नयाँ पुस्तामा केही फरकै देखिएन कि। अनि हामी आफैले पनि के आश गर्ने, के चेन्जेसको आश गर्ने भन्ने जस्तो भयो भने चाहिँ 20 वर्ष र 25 वर्षमा अहिलेसम्म केही पनि चेन्ज भएर हिँड्छ। जस्तो विकास माग्नको लागि चाहिँ देशको विकास माग्नको लागि पहिला पनि त्यही रूपमा जनता उत्रिनु पर्ने, अहिले पनि त्यही रूपमै उत्रिनु पर्ने भन्ने भयो। जस्तो जहाँ माथि बस्नु भएको छ, जस्तो नेपाल सरकार, उहाँहरूले चाहिँ अलिक शान्तिपूर्ण हिसाबले यो सबै कुराहरू सल्टायो भने राम्रो हुन्छ जस्तो लाग्छ होइन, किनभने उहाँहरूले नै चलाउने हो देश, हामीले त भन्ने मात्रै हो। तर जुन हिसाबले चलाउनु भएको छ त्यो यो चाहिँ कति पनि राइट भएन। जस्तो पहिला पनि मान्छे मर्ने, अहिले पनि मान्छे मर्ने भयो भने तपाईँहरू त्यहाँ भएको केही पनि मतलबै छैन जस्तो लाग्छ मलाई चाहिँ। अनि शान्तिपूर्वक हिसाबले सल्टाउनु सबै कुराहरू, अनि तपाईँहरूले राम्रो काम गर्नुहुन्छ भने मात्र जनता तपाईँहरूको साथ हो, राम्रो काम गर्नु हुँदैन। हिजो जस्तै हो भने त मलाई लाग्दैन जनताहरूले चाहिँ दुइटै पक्षलाई साथ दिनुहुन्छ भनेर।
अब आशा गरौँ आज बिहानदेखि कर्फ्यू पनि हटेको छ होइन, यो खालको आन्दोलन नहोस्, डोरीलाई सफलता मिलोस्।
एकदमै खुसी लाग्यो, एकदमै चाहिँ जुन तरिकाले हामीले चाहिँ बनाउँदै थियौँ, इभन सुटिङको टाइमदेखि नै हामीले रमाइलो गरी गरी चाहिँ खिच्दै थियौँ हामीले। त्यो बेलादेखि अहिले यहाँ पोस्टरमा आउँदाखेरि पनि म एकदमै उत्साहित थिएँ, किनकि फिल्म मैले जस्तो लेखेको थिएँ त्यही उतार्न पाएँ भनेको म एकदमै खुसी थिएँ। अहिले फेरि जुन तरिकाले दर्शकले रेस्पोन्स दिइरहनु भएको छ, जुन तरिकाले चाहिँ त्यो रिभ्यूहरू दिइरहनु भएको छ, एकदमै खुसी लागिरहेछ। बल्ल चाहिँ मैले सोचेको चिज चाहिँ मैले भिजन चाहिँ मैले राम्रोसँग प्रस्फुटन गर्न पाएँ, मैले राम्रोसँग चाहिँ रिलिज गर्न पाएँ भन्ने कुरा चाहिँ मलाई एकदमै चाहिँ सन्तुष्ट मिलिरहेको छ, एकदम खुसी लागिरहेको छ।
जस्तो मर्निङ सोज the day भन्छन् नि होइन, बिहानीले चाहिँ दिउँसोभरिलाई जनाउँछ भने जस्तै यो आजको सोले अथवा चाहिँ कस्तो देखियो त भविष्य डोरीको?
हजुर हजुर हजुर, एकदमै राम्रो छ, एकदमै राम्रो छ। सबैतिरबाट राम्रो प्रतिक्रियाहरू आइरहेछन् सबैतिरबाट। अब हिजो शुक्रबारबाट चाहिँ सुरु भएको हाम्रो चाहिँ रिलिज चाहिँ खास भने चैत 15बाट सुरु भएको हो। अब त्यही हो, अब यो आन्दोलन र अब देशको राजनीतिको कुराहरू अनेक कारणले चाहिँ अलि चाहिँ हाम्रो जुन सेन्ट्रल ठाउँ छ यो काठमाडौँ, यहीबाट चाहिँ हामीलाई चाहिँ अलि चाहिँ गाह्रो भएकै हो बिजनेसको रूपमा चाहिँ। तर आज शुक्रबार, आज शनिबारबाट चाहिँ डेफिनेटली मान्छे हाम्रो दर्शकको चाहिँ मजाले चाहिँ आएर सुरु गर्नुभएको छ, साथ दिनुभएको छ, एकदमै खुसी लागिरहेको छ। डेफिनेटली अब चाहिँ अब बिस्तारै अब वर्ड अफ माउथको थ्रुबाट भए पनि जान्छ जस्तो लाग्छ। अब अरू अरू फिल्मतिर जस्तो अब हुन्छ नि, अब कतिपय फिल्महरूले अब त्यो रातो टिकट चाहिँ त्यो फेक रूपमा देखाएर भए पनि दर्शकलाई झुकाएर भए पनि गर्ने चाहिँ चलन छ नेपालमा। तर हामीले चाहिँ त्यो चिज गर्नै सक्दैनौँ, किनभने हामीले चाहिँ सम्पूर्ण चाहिँ पैसा, सम्पूर्ण लगानी जति चाहिँ हामीले राम्रो फिल्म बनाउन लगाएको छ, कुनै पनि कम्प्रोमाइज नगरिकन जे लेखेका छौँ त्यही उतार्नको लागि चाहिँ हामीले धेरै चाहिँ मेहनत र धेरै द्रव्य पनि हामीले खर्च गरेका छौँ। अब फेरि अब जुन चलन चल्ती अनुसार चलिरहेछ भनेर अब त्यो रातो टिकट देखाएर चाहिँ दर्शक झुकाउने भन्ने त्यो हामी सक्दै सक्दैनौँ। हामीले चाहेर पनि हामी त्यो गर्न सक्दैनौँ र चाहँदा पनि चाहँदैन त्यो कुराहरू भनेको। सिम्पल्ली 2x4, 4x8, 8 by गर्दै बढ्दै जान्छ भन्ने कुरा चाहिँ एकदम विश्वस्त छु र वर्ड अफ माउथकै थ्रुबाट चल्ने हो हाम्रो फिल्म भनेको र सबैतिरबाट एकदम राम्रो सपोर्ट आइरहेको छ, एकदम खुसी लागिरहेको छ। Thank you, thank you.